Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। 1 देखि 50 सम्म हामीले अघिल्लो पार्ट 1 अहुईमा हामीले अध्ययन गरिसक्यौँ। अब यो पार्ट 2 मा 51 देखि 100 सम्म अध्यापन गर्नेछु र 101बाट 151 सम्म अर्को अध्यायमा र पार्ट 3 मा र 151बाट उता चाहिँ अर्को पार्ट 4 मा हामी अध्ययन गर्नेछौँ। अब मैले 51बाट सुरु गरेँ। छलगुनी फलामे रड वा वाह्य भनेको तार, छल्सा भनेको फलामको तार, तार जसलाई फलामे तार भने भनिन्छ, फलामे तार। रोललाई पारुको छिटो तारलाई छिटो र थान्दानागे बलियो गरी, बेसरी भने बलियो गरी, बलियो गरी मुक्की उये कस्नको लागि सायुङानन प्रयोग गर्ने, प्रयोग गरिने। सुदोङ म्यानुअल भनेको हातको बलले प्रयोग गर्ने, म्यानुअल खोङ्गुरो भनेको हातले प्रयोग गर्ने औजारको रूपमा अथवा हाते औजारको रूपमा भने हुन्छ, हाते औजारको रूपमा। सोन्जाबिरुल होइजनसिक्य ह्यान्डललाई घुमाएर, ह्यान्डल घुमाएर छलसारुल कोवा तारलाई बेरेर, कोदा भन्नु र खाम्दा भन्नु एउटै हो, बेर्नु। घुमाएर छलसारुल कोवा तार बेरे, तार कोवा ख्यालसोखान तार बेरेर ख्यालसोखान कस्ने थोगु इम्निदा औजार हो, औजार हो। त्यो के रहेछ त? खेल्सोक हेन्दुल। खेल्सोक हेन्दुल हामी नेपालीमा कुण्डी भन्छौँ। के भन्छौँ रे? कुण्डी अथवा तार कस्ने औजार। ल फेरि एकपल्ट हेरौँ। छलगुनिना फलामे रड अथवा वाह्य छलसारुल, वाह्य भने तार, फलामे तारलाई पारको छिटो र थान्दानागे बलियो गरी मुख्य उयो कस्नको लागि सायङ्गन सुदोङ प्रयोग गरे म्यानुअल औजारको रूपमा भनेको हाते औजारको रूपमा, हातको बलले चलाउने औजारको रूपमा सोन्जाबिरुल होइजन सिक्य ह्यान्डललाई घुमाएर छलसारुल कुवा तारलाई बेरेर ख्यालसो कानुन कस्ने थोगु औजार हो। This is ख्यालसो ह्यान्डल, कुण्डी तार कस्ने औजार। अगाडि बढौँ, ओसिबीमा जाउँ। कङ्क्रिट वनानन मोयाङवा कङ्क्रिटलाई वनानन, वनादा आफूले चाहनु, आफूले चाहेको मोयाङ आकार र छिसुरो नापको रूपमा भनेको नापमा मान्दुल्गी उहे बनाउनको लागि कङ्क्रिट फुत्की जाने, कङ्क्रिट खन्याउनु अघि, फुत्ता भने यहाँ खन्याउनु हो, सुन्निनु पनि हुन्छ, यहाँ चाहिँ खन्याउनु भनेको कङ्क्रिट खन्याउनु अघि, कङ्क्रिट खन्याउनु अघि सल्छियानन जडान गर्ने, जडान गर्ने। इम्सी खोजमुरिमिदा अस्थायी, इम्सी भनेको अस्थायी, अस्थायी निर्माण संरचना हो, बिल्ड कन्स्ट्रक्सन निर्माण संरचना हो। त्यो नै के हो त? खबुजीव। खबुजीव भनेको के हो? फर्मा।
फ्रेमवर्कको काम फर्मा। र एकपल्ट सुन्नु, कङ्क्रिट वनानु मोयाङका कङ्क्रिटलाई आफूले चाहेको आकार र छिसुरो नापमा मान्दुल्कीय बनाउनको लागि कङ्क्रिट र फुत्की जाने कङ्क्रिट खन्याउनु अघि सल्छियानुन जडान गर्ने हिम्सी खुजोमुरिन्दा अस्थायी निर्माण संरचना देशी खपचे फर्मा पछि चाहिँ यो खोलेर निकाल्नुपर्छ। आपचोगे अगाडिपट्टि खुन हुङ्ना लामो माटोको धार भनेको माटो काट्ने धार जसलाई बुलेद भन्छ, ब्लेड BLAD blade भनेपछि अगाडिको भागमा ठुलो हुङ्नाल माटो काट्ने धार जसो ब्लेड भन्न मिल्छ, माटो काट्ने धार छाङछाखाय फिट गरेर सुसज्जित गरेर अनि फिट गरेर हुक भनेको माटो, थोल भनेको ढुङ्गो ढुङ्गा, मोरे बालुवा, फेगी मूलधुङ्गोल कवाडी वस्तुलाई भनेको काम नलाग्ने वस्तु भनेको कवाडी वस्तु, काम नलाग्ने वस्तु, काम नलाग्ने वस्तु जसलाई कवाडी भन्ने हुन्छ, काम नलाग्ने वस्तु आदिलाई आदि मिरनेगना घचेटी दिने भने धकेली दिने वा धकेली दिने, धकेली दिने वा धकेली दिने वा फ्याङथानागे, फ्याङथाना भने समथर बनाउनु, समथर बनाउन वा समथर मान्दरन्दे बनाउन सायङानु प्रयोग गरिने, प्रयोग गरिने छोङजाङबी ठुला उपकरण, ठुला उपकरण खन्सल खिगेमिदा ठुला उपकरण निर्माण मेसिन हो। This is के भयो त? बुलडोजर, ठुलो डोजर, ठुलो डोजर। फेरि एकपल्ट सुन्नु, आपचगै खुन होङनाल अगाडिपट्टि चाहिँ ठुलो माटो तास्ने ब्लेड अथवा बुलेद र छाङछाका फिट गरेर हुक माटो थोल ढुङ्गा मोरे बालुवा फेकीमूल कवाडी वस्तु भनेको काम नलाग्ने वस्तु थुङ्ला आदिलाई मिरनेगना धकेली दिने अथवा फ्याङथान हागे मान्दे समथर बनाउन सायङ्गन प्रयोग गर्ने छुङजाङमी खन्सल के भारी उपकरण ठुला उपकरण निर्माण मेसिन हो। This is के बुलडोजर। अगाडि बढौँ। ल ओसिप जाउँ। मोगाउन मुल्छेर गरौँ वस्तुलाई, गरौँ वस्तुलाई थुर उठाएर ओल्लिकन उचाल्ने वा इदोङ सिखिगुए चलायमान बनाउनको लागि भने यताउति बनाउनको लागि भनेको चलाउनको लागि, उचाल्ने वा चलाउनको लागि, चलाउनको लागि, चलाउनको लागि सायङानुन प्रयोग गर्ने, प्रयोग गर्ने अथवा प्रयोग गरिने खन्सल निर्माण, खन्सल निर्माण थोप्लो भनेको र निर्माण र सानोब्यौँ औद्योगमा प्रयोग गरिने भनेको उद्योगमा प्रयोग गरिने इन्याङ छाङबेम्निदा भार वहन उपकरण हो। भार वहन उपकरण हो। This is के हो त? खुरेन, क्रेन भनेको है। खुरेन भनेको के रे? क्रेन। एकपल्ट सुन्नु, मुगाउन मुल्छेरुल थोरा उल्लिकन गरौँ वस्तुलाई उठाएर उचाल्ने अथवा इदोङ सिकेको उयो चलाउनको लागि भने यताउति बनाउनको लागि साइगन प्रयोग गर्ने खनसल निर्माण र साना व्यङ्ग उद्योगमा प्रयोग गरिने इन्याङ छाङबिन भार वहन उपकरण हो। This is खुरेन क्रेन। नेक्स्ट हुक ओसिबोमा जाउँ। हुक भनेकै माटो, थोल ढुङ्गा, मोरे बालुवा, थोङ्गोल आदिलाई फानेकन खनेर निकाल्ने अथवा खनेर निकाल्ने अथवा वा थुरा ओल्य उठाएर उचाल्दै, उठाएर उचाल्दै इदोङ सिकिनुन्दे चलायमान बनाउनको लागि भनेको यताउति बनाउनलाई, चलायमान, ल चलायमान बनाउनको लागि भने यताउति गर्नको लागि, बनाउन, चलायमान बनाउन सायगानन प्रयोग गर्ने थेपेजगिन खनसाल छुङजाक थेपेजगिन भनेको प्रमुख प्रतिनिधि खनसाल छुङजाक निर्माण ठुला उपकरण हो, ठुला उपकरण हो। This is के हो त? खुल्छाखी, एक्साभेटर। खुल्छाखी भनेको के रे? एक्साभेटर, एक्साभेटर डोजर हो। फेरि सुन्नु, हुक माटो, थोलढुङ्गा, मोरे ढुङ्गा, बालुवा आदिलाई फानेगना खनेर निकाल्ने अथवा थुरौल्य उठाएर उचाल्दै इदोङ सिकिनुन्दे चलायमान बनाउन भने यताउति बनाउन सायगान थेपेजगिन प्रयोग गर्ने प्रमुख खनसल सुङजाङ मिदा निर्माणको ठुला उपकरण हो। This is खुल्छाखी एक्साभेटर। नेक्स्ट, फ्यम्यने सतहमा फुत्थैन टाँसिएर रहेको इमलजेल बाह्य पदार्थ, पेन्ट रङ, नोकिया, छपछाक्छे। छपछाक्छे भनेको एडिसिभ हो, टाँस्ने पदार्थ, एडिसिभ। एडिसिभ भन्छ, टाइलहरू टाँस्न प्रयोग गर्न मिल्छ एडिसिभ, जसलाई अर्को शब्द टाँस्ने पदार्थ बनाएर नेपाली भाषामा टाँस्ने पदार्थ। ओयमूल प्रदूषण वस्तुलाई, प्रदूषण वस्तुलाई खुल्गनेगना कोतरेर निकाल्ने वा कोतरेर निकाल्ने वा निकाल्ने वा छेग आनन्दे हटाउन सायङ्गानुन, हटाउन सायङ्गानुन प्रयोग गर्ने फ्याङफ्याङा नार समथर धार, समथर धार खाजिन भएको सोनखोङ्गुइमिदा हाते औजार हो, हाते औजार हो। This is के हो त? सुखरेफ स्क्र्यापर। सुख्रे भनेको के रे? स्क्र्यापर, स्क्र्यापर कोतर्ने औजार, कोतर्ने औजार। फेरि एकपल्ट सुन्नु, फ्यमेनी फुत्थैन सतहमा टाँसिएको इमलजेल बाह्य पदार्थ, पेन्ट रङ, नोकिया, छपछाक्छे भनेको एडिसिभ टाँस्ने पदार्थ, ओयमल दङ्गल प्रदूषण वस्तुलाई खोल्गनेगना कोतरेर निकाल्ने अथवा छेक आनन्दे हटाउन सायगन प्रयोग गर्ने फ्याङफ्याङान नारल खाजेन समथर धार भएको सोनखोङमा हाते औजार हो। This scraper, scraper कोतर्ने औजार।
앞쪽에 큰 버킷을 अगाडिको भागमा खुन भनेको ठुलो, बकेट भनेको बकेट अङ्ग्रेजी शब्द हो, बकेट भनेको खन्ने भाग, खन्ने भाग। छाङछाकाय फिट गरेर, सुसज्जित गरेर भने फिट गरेर, हुक माटो, मोरे बालुवा, छागाल गिटी, ग्राभेल भने पनि हुन्छ, फेगीमूल कवाडी वस्तु, काम नलाग्ने कवाडी वस्तु, कवाडी वस्तु, थोङ्गुल आदि, थोङ्गुल आदिलाई फवल्लीको कोतेरेर माथि उठाउने, कोतर फदा भनेको कोतर कातर भन्नु, कोतेरेर माथि उठाउने र उनबा माथि उठाउने र उनबा नहागना ओसार पसार गर्ने, ओसार पसार गर्ने वा छक्चे आनन्दे, छक्चे आधा भनेको सित्ता लोड गर्न, लोड गर्न, लोड गर्न सायङ आनन्द प्रयोग गर्ने अथवा प्रयोग गरिने। खन्सल खेकिएम्निदा निर्माण मेसिन हो, निर्माण मेसिन हो। त्यसो भए त्यो के हो त? लोड, लोडर, लोध भनेको के? लोडर, अथवा यसलाई सुखी दुरोद स्किड डोजर भन्ने हुन्छ, SKID skid dozer, skid dozer. फेरि सुन्नुहोस्, आपचोकै खुन बकेट अगाडिको भागमा ठुलो बकेट, बकेट भने खन्ने भाग, छाङछाका फिट गरेर हुक माटो, मोरे बालुवा, छागाल गिटी, फेगी मूल दोङ्गल कवाडी वस्तु आदिलाई फवल्लीको कोतरेर उठाउने भनेको सबै कुनाकानीबाट उठाउने, उठाउने, उनमा उठाउने र उन्मन हागन ओसार पसार गर्ने अथवा छक आनन्दे लोड गर्न सायङानो प्रयोग गरी खन्सल खिगेम्दा निर्माणको मेसिन हो। This is लोडर। नेक्स्ट ओसिफालमा जाउँ। हुक माटो, मोरे बालुवा, छागाल गिटी, ग्राभेल भनिन्छ, फेगीमूल कवाडी वस्तु, कवाडी वस्तु, थोङ आदि। बल्खु भनेको अङ्ग्रेजी शब्द BULK bulk, bulk भनेको थे र्याङ, थे भनेको ठुलो, र्याङ भनेको दल, ठुलो मात्रा। This is BULK bulk, ठुलो मात्रा, ठुलो मात्रा को ठुलो मात्रा मुलजिरुल पदार्थ, पदार्थलाई उनबान हान्थोए ओसारेपछि, ओसारेपछि छार्याङ थुइचो गाडीको पछाडिपट्टि, गाडीको पछाडिपट्टि, गाडीको पछाडिपट्टि छक्चे आमो लोड गर्ने ठाउँलाई, छक्चे आम भनेको के अरे लोड गर्ने, छक्चे भने लोड गर्नु, छक्चे आम लोड गर्ने ठाउँलाई थुरौल्य माथि उठाएर, माथि उठाएर थम्पुहाय डम्प गर्ने भनेको खन्याउने, उठाएर खन्याउने, डम्प गर्ने, अङ्ग्रेजी शब्द हो खन्याउने, खन्याउने। छिमुल छादङरो लोडलाई, छिम भनेको लोड भारी, छिम लोडलाई छादङरो स्वचालित रूपमा, स्वचालित रूपमा सोधानेन पोखिदिने, घोप्ट्याइदिने, सोत्ता भनेको पोख्नु, पोखिदिने भनेको घोप्ट्याइदिने। ल घोप्ट्याइदिने, खिनुङुल खाजेन क्षमता बोकेको, कार्य बोकेको भनेको कार्य बोकेको। उनबान्यङ थुरगेम्दा ओसार पसार गर्न प्रयोग गरिने ट्रक हो। त ओसार्न प्रयोग गरिने ट्रक हो। This is थम्पु ट्रक। थम्पु ट्रक भनेको टिप्पर, टिप्पर रोड किङ हो यो। फेरि एकपल्ट सुन्नेलाई। वोग माटो, मोरे बालुवा, छागाल गिटी, फेगिमुल थोङ कबाडी वस्तु आदि। बल्खु भनेको बल्क ठुलो मात्रा, थेर्याङ थेर्याङ मुल्जिलो ठुलो मात्राको पदार्थलाई उन्मानान थुई ओसार पसार गरेपछि छार्याङ थुई चे छक्छ्याम गाडीको पछाडिपट्टिको लोड गर्ने लोड रिसिभरलाई, लोड गर्ने ठाउँलाई थुरौले माथि उठाएर दम्फुआया डम गर्ने भनेको खन्याउने। छिमुल छादङ र सोधानेनन् लोडलाई चाहिँ भनेको भारीलाई चाहिँ स्वचालित रूपमा चाहिँ पोखिदिने भनेको घोप्ट्याइदिने। खिनुङ खाजे क्षमता बोकेको वामुल हुनमान थुराकिमिदा ठुलो वस्तु चाहिँ ओसार पसार गर्ने के हो? ट्रक हो। भनेको ठुला वस्तु काटिदिने, ठुला वस्तु ओसार पसार गर्ने के हो? ट्रक हो। भने ठुला वस्तु, ल ठुला वस्तु ओसार्न प्रयोग गरिने के गर्ने ट्रक हो। This थम्पु truck, dumper truck, tipper. Now go ahead. होइजनानुन थुरम घुम्ने ड्रम, घुम्ने ड्रम जसलाई थोङ भने पनि हुन्छ, भाँडो। आने भित्र रेमीखोनोलसितको रेडिमेड कङ्क्रिटलाई लोड गरेर भनेको रेमीखोन, यो चाहिँ रेडिमेड हो, रेडिमेड कङ्क्रिटलाई चाहिँ सर्टकटमा के भने रेमीखोन, रेडीको रेमेडको रेमीखोन, रेमीखोन यसरी, रेमीखोन यसरी आयो। रेमीखोनुल सितगो भनेको रेडिमेड कङ्क्रिटलाई लोड गरेर भनेको रेडिमेड कङ्क्रिट, कङ्क्रिट रेमीखोनुल सितगो हो। रेडिमेड कङ्क्रिट भनेको तयारी कङ्क्रिट, कङ्क्रिट अथवा तयारी कङ्क्रिट, ल तयारी कङ्क्रिट लोड गरेर उनबान जुङ्गेदो ओसार पसार गरिरहँदा पनि भनेको ढुवानी गरिरहँदा पनि, ढुवानी गरिरहँदा पनि कङ्क्रिटका खुच्च्यान्दो र कङ्क्रिट डल्ला नपर्ने गरी, कङ्क्रिट भनेको कङ्क्रिट खुच्च्यान्दो र डल्ला नपर्ने गरी, डल्ला नपर्ने गरी खेसोक फान्चोक लगातार आधा र सकजुनुन घोलिदिने, घोलिदिने सक्ता भने घोलिदिने। खिनुङुल खाजिन क्षमता बोक्ने भनेको कार्य क्षमता बोक्ने भनेको है, कार्य क्षमता बोक्ने अथवा बोकेको। उनबान छन्योङ ट्रक입니다। ओसार पसार गर्न मात्र प्रयोग गरिने ट्रक हो भनेको ढुवानी गर्न मात्र प्रयोग गरिने ट्रक हो। This is के भन्छ कङ्क्रिट मिक्सर ट्रक अथवा रेमिकोन ट्रक भने पनि हुन्छ, रेमिकोन ट्रक, रेमिकोन मात्र भने पनि हुन्छ। भनेपछि कङ्क्रिट मिक्स गाडी, मिक्स ट्रक। ल फेरि सुन्नेलाई वैजनान थुरम घुम्ने ड्रम, यसको पछाडि भुँडी हल्लाउने ड्रम हुन्छ। थोङ आने भित्र रेमिकोनोसितको रेडिमेड कङ्क्रिटलाई लोड गरेर उन्मान जुगेदो ओसार पसार गरिरहँदा पनि 콘크리트को खुच्यानो कङ्क्रिट डल्ला नगरे 계속 반쪽 लगातार आधातिर आधा जति र सकजुन घोलिदिने खिनुङल खाजिन क्षमता बोकेको उन्मान छन्यङ ट्रक입니다। ओसार पसार गर्न प्रयोग गरिने, ओसार पसार गर्न मात्र प्रयोग गरिने ट्रक हो। This concrete mixer truck अथवा मिक्सर रोमिखोन ट्रक मात्र भनिन्छ, रेमिखोन मात्र भने पनि हुन्छ। नेक्स्ट, नोङअप कृषि खन्सल निर्माण वनमान छागवेस ढुवानी कार्यमा 기계나 मेसिन와 장비를 끌거나 उपकरणलाई तान्ने वा मिर घचेटेर, मिर भनेको घचेट्नु, घचेटेर 작업을 수행하는데 कार्य सञ्चालन गर्न, सायंगानुन प्रयोग गरिने खाङन्यखान बलियो क्षमता भयो, खाङादा बलियो नो र्याक भने नुङन्यक क्षमता, बलियो क्षमता भएको ख्यानिन्यागल तान्ने क्षमता खाजिन तान्ने क्षमता बोकेको, तान्ने क्षमता बोकेको भने तान्ने क्षमता भएको भनेको बोकेको। था मोक्ष बहुउद्देश्य छारेङ गाडी हो। था भने सबै मोक्ष उद्देश्य, बहुउद्देश्य, बहुउद्देश्य गाडी हो। This is के हो? थुरेक्थ। थुरेक्थ भने के? ट्र्याक्टर, ट्र्याक्टर। फेरि एकपल्ट सुन्नु। नौवा कृषि खन्सल निर्माण उन्मान झागब बेस ढुवानी कार्यमा खेगेना साङबिरुल कोलगना मेसिन अथवा उपकरण तान्ने अथवा मिर घचेटेर छागब सुयेङानन्दे कार्य सञ्चालन गर्न सायङ्गानन प्रयोग गरे खाङ्न्य खान बलियो क्षमता भएको ख्यानिन्यागल तान्ने क्षमता बोकेको खाजिन बोकेको था मोक्ष बहुउद्देश्य भनेको सबै उद्देश्य भएको बहुउद्देश्य भएको छारेङ गाडी हो थुरेक्थ ट्र्याक्टर। यसले जोत्नको लागि पछाडि हलो फिट गर्ने, जोत्छ पनि तान्छ पनि है। ल नेक्स्ट, थोरोना सडक वा छि फेमेन, फेमेन सतह छिगी, छिग भनेको छिगु पृथ्वी भनेको पृथ्वी सतह भने भूसतह, भूसतहलाई खोरुगे छङ्गे खोरुगे छङ्नियादा भनेको बराबरी मिलाउनु, बराबरी मिलाउने, मिलाउने ख्याङसा म्यानो झुकावलाई, झुकाव, झुकाव भनेको स्लोपलाई, झुकावलाई मान्दोलगना बनाउने वा मिसेहागे सूक्ष्म रूपमा, मिसेहादा भनेको सूक्ष्म रूपमा, सूक्ष्म रूपमा थाज पक्का बनाएर, पक्का थाजिदाबाट थाज पक्का बनाएर फ्याङथान छागब लाल्छु समथर काम, समथर काम सुहेङ आनन्दे, सुहेङ आनन्दे सञ्चालन गर्न, समथर काम सञ्चालन गर्न सायङ थैनु प्रयोग हुने, प्रयोग हुने खन्सल छाङबीमिदा निर्माण उपकरण हो, निर्माण उपकरण हो। यो नै के हो? गुरेद ग्राडर गाडी, ग्राडर गाडी भनेको लेभल मिलाउने गाडी, ग्रेड मिलाउने गाडी, लेभल मिलाउने गाडी। रोडको लेभल मिलाउनुभन्दा अगाडि यसलाई गुडाइन्छ। फेरि सुन्नु, थोरना छिपेमन सडक अथवा भूसतहलाई खोरुगे छङ्नियाको बराबरी मिलाउने, ख्याङसामेन मान्दलका झुकावलाई बनाउने, स्लोप बनाउन पनि हल्का स्लोप बनाउने प्रयोग गरिन्छ। मिसेहागे थाज सूक्ष्म रूपमा पक्का बनाएर फ्याङथान छागल सुयङानन्दे समथर कामलाई कार्यान्वयन गर्न सायङथैन प्रयोग हुने खनसल छाङबिम्दा निर्माणको उपकरण हो। त्यो नै के हो? गुरेदा हो, ग्राडर गाडी, ग्रेड मिलाउने गाडी। 62 छिमेनोल सतह थिचेर थाजीको पक्का बनाउने, ल पक्का बनाउने, 압축하여 दबाएर पक्का बनाउने दबाएर होग माटो छागाल गिटी आसफाल्ट थुङ्गे अलकत्रा आदिको सतहलाई 표면을 सतहलाई थानथानागो फ्याङफ्याङागे कडा र समथर मान्दनन्दे बनाउन सायङानुन प्रयोग गरिने, प्रयोग गर्ने, ल प्रयोग गर्ने खन्साल छाङबिन्दा निर्माण उपकरण हो, निर्माण उपकरण हो। त्यसो के हो त त्यो? ल रोलर। एकपल्ट सुन्नु। छेम्यानल ल सतह थिचेर थाजीको भक्का बनाउने, 압축하여 भने दबाएर प्रेस गरेर हुक माटो छागाल गिटी आसफाल्ट सँगै अलकत्रा आदिको फेमेन सतह थानथानाको कडा र फ्याङफ्याङागे मान्दनन्दे समथर बनाउन सायगानन खन्सल छाङ भिम्दा प्रयोग गर्ने निर्माण उपकरण देशी लोल रोलर। बढाउँ। कङ्क्रिटलाई नफोन खोसिना अग्लो ठाउँवा मन खरिरो लामो दूरीमा, मल्लाबाट आयो मन भने लामो दूरीमा आपसोङागे आपन्यक भनेको चाप हो, प्रेसर हो, सोङ भनेको फेसोङ पठाउने, चाप दिएर पठाउने, प्रेस गरेर पठाउने भनेको चाप दिएर अथवा प्रेस गरेर पठाउने, ल प्रेस गरेर पठाउने। फम्फो छाङ्छिवा पम्प उपकरण भनेको पठाउन, फेसोङागी आमसोङागी प्रेस गरेर पठाउनको लागि फम्फो छाङ्छिवा पम्प उपकरण र खिल्गे छप्पेन लामो दोब्रिने, दोब्रिने भने फोल्ड हुने, दोब्रिने भनेको फोल्ड हुने भनेको फोल्ड हुने। बुमल, बुम भनेको हाइड्रोलिक हात, बुम अङ्ग्रेजी शब्द BOOM boom, boom भनेको हाइड्रोलिक हात, हाइड्रोलिक हात भनेको यसभित्र अर्को पस्छ, अर्को भित्र अर्को पस्छ, यसरी हाइड्रोलिक हुन्छ। यी चाहिँ हाइड्रोलिक बुम हो। बुमल खाच्छन् तयार भएको हात तयार भएको खन्सर्यौँ निर्माणमा प्रयोग गरिने, निर्माणमा प्रयोग गरिने थुक्सु विशेष छार्याङमिदा विशेष गाडी हो, विशेष गाडी हो। यो के हो त? त्यसो भए यो कङ्क्रिट पम्प, कङ्क्रिट पम्प गर्ने ट्रक, कङ्क्रिट पम्प गर्ने के रहेछ? ट्रक। फेरि एकपल्ट सुन्नु। कङ्क्रिटलाई नोफोन खोसिना अग्लो ठाउँ अथवा मन खरिरो लामो दूरीमा आपसोङहागी उहे प्रेस दिएर पठाउनको लागि पम्पो चाङ्सिया पम्प उपकरण र खिल्गे छप्पिनो लामो दोब्रिने बुमुल खाच्छन हाइड्रोलिक हात भएको बुम भएको खन्सर यन्त्रको निर्माण प्रयोग गर्ने विशेष छारक गाडी हो। देशी कङ्क्रिट पम्प र कङ्क्रिट पम्प गर्ने गाडी। अगाडि बढौँ। थोरो फोजाङ घोङ्साएछ सडकको फोजाङ घोङ्सा भनेको सडकको सतह मिलाउने काम, सडकको सतह प्याकिङ गर्ने काम भनेको मिलाउने काममा एकछे आसफाल्ट र तरल अलकत्रालाई, तरल अलकत्रा, तरल अलकत्रा एकछे भनेको के रे तरल हुन्छ भने एकछे भनेको के रे तरल। त्यसै खोछे भन्यो भने के हुन्छ त ठोस हो, ठोस। अनि खिचे भन्यो भने चाहिँ फेरि ग्यास हुन्छ, ग्यास जन्ने खिचे, खिचे भन्यो भने ग्यास हुन्छ, ग्यास पदार्थ। भनेपछि तरल अलकत्रालाई एकछे आसफाल्ट र तरल अलकत्रालाई फ्योमेने, फ्योमेने भने सतहमा, सतहमा ख्युन्यरहागे एकनास हुने गरी, एकनास हुने गरी, हुने गरी पुर्य छर्केर, छर्केर छपछाकछङल, छपछाकछङल सतह मिलाउने, सतहको तह मिलाउने, सतह मिलाउने, मिलाउने यङसँगागी उयो, यङसँगागी उयो सतह मिलाउनको लागि सायोङानन प्रयोग गरिने अथवा प्रयोग गर्ने थोरो छन्यौँ सडकमा मात्र प्रयोग गरिने छाङबिमित उपकरण हो। सडकमा मात्र प्रयोग गरिने छाङबिमिदा उपकरण हो, उपकरण हो। त्यसो भए यो के त आसफाल्ट सालफोकी अलकत्रा छर्ने, अलकत्रा छर्ने मेसिन अथवा गाडी भने पनि हुन्छ। फेरि एकपल्ट सुन, थोरो फोजाङ घोङ्सा सडक प्याकिङ गर्ने काममा भने सडकको सतह मिलाउने काममा एक चाहिँ आसफाल्ट र भनेको तरल अलकत्रालाई भनेको पगालेको अलकत्रालाई फ्योम्याने सतहमा खेनेरहागे पुर्य एकनास हुने गरी छर्केर छपछाक छङ्गोल भनेको त्यो सतहलाई यङसँगागी उयो मिलाउनको लागि भनेको सतहको लेभल मिलाउनको लागि सायङानन प्रयोग गर्ने थोरो छन्यौँ सडकमा मात्र प्रयोग गर्ने, यो अन्त प्रयोग गर्न मिल्दैन। छाङबिमिदा उपकरण हो। This is आसफाल्तो सालफकी अलकत्रा छर्ने मेसिन अथवा गाडी। मोरोयल पानी इदोङ सिखीको उहे आवत जावत गर्नको लागि, चलायमान बनाउनको लागि भनेको आवत जावत गर्नको लागि मान्दन खिरिना बनाइएको खिरिना बाटो अथवा थोङ्नो इम्निदा, थोङ्नो भनेको त्यो पनि बाटो हो, थोङ बाटो अथवा हिँड्ने बाटो हो भनेको। ल हिँड्ने बाटो हो, पानी पनि बग्छ बाटो हो। देश सुरो, सुरो भनेको के कुलो, नहर भने पनि हुन्छ। फेरि एकपल्ट सुन्नु, मोरल इदोङसिखीको ये पानी आवत जावत गर्नको लागि मान्दन खिरिना बनाइएको बाटो अथवा थोङ्नो इम्दा हिँड्ने बाटो हो भनेपछि त्यो के हो? कुलो अथवा नहर हो। नेक्स्ट, हुक्वा माटो र मोरेगा बालुवा थुई सगिन, सगिन भनेको थुई सगिन भनेको पुनः घोलिएको, पुनः घोलिएको। छायन छेरेरो प्राकृतिक सामग्री, प्राकृतिक सामग्रीलाई माराम्निदा बुझाउँछ। This is थोसा। थोसा भनेको बलौटे माटो, बालुवा सहितको माटो, बलौटे, बलौटे माटो अथवा बालुवा मिश्रित माटो, बालुवा मिश्रित माटो। सुन्नुहोस्, होक्वा मोरेगा माटो र बालुवा थोइ सकिन भनेको पुनः घोलिएको भनेको घोलिएको छायन छेरेर प्राकृतिक सामग्रीलाई मराउने बुझाउँछ। This is थोसा। नेक्स्ट, खनमुरिना भवनवा खुजोमल निर्माण संरचना छित्की उहे बनाउनको लागि, बनाउनको लागि ताङुल फाने जमिन खनेर, जमिन खनेर खिछोरो आधारलाई मान्दुलगन आधार बनाउने भने जग बनाउने, आधार भनेको जग, जग बनाउने वा छिहा जिहा भनेको जमिन मुनि, छि भने छिगो, हा भने तल, छिसाङ भने जमिन माथि हुन्छ, छिहा जमिन मुनि, जमिन मुनि। खोङ्गानोल खुला स्थानलाई, खुला स्थान वाक्पो आगे उए सुनिश्चित गर्नको लागि, सुनिश्चित गर्नको लागि छिबानोल खुल्छखागना सतहलाई खन्ने वा सतह खन्ने, खन्ने छागबल उइमान्विदा शब्द कामलाई कामको अर्थलाई बुझाउँछ, अर्थलाई बुझाउँछ। This is के त थफागी, थफागी भनेको के जग खन्ने, त्यस के अरे जग खन्ने, त्यसलाई अर्को शब्दमा ताङोल फागी भन्ने पनि हुन्छ, ताङोल फागी। ल फेरि सुन्नेलाई खनमुरिना भवन तथा खोजोमूल निर्माण संरचना छेदकी उयो निर्माण गर्नलाई ताङोल फाने जमिन खनिदिएर भने खनेर खिचोर मान्दुलगना आधार बनाउने भने जग बनाउने वा छिया खोङ्गान जमिन मुदिको सतहलाई भने खुला ठाउँलाई वाक बहागी उयो सुनिश्चित गर्नको लागि छिबानल खुल्छखानन सतहलाई खन्ने छा ग बोल उइमी हान्दा अर्थलाई बुझाउँछ। त्यसै ताङोल फागी भने पनि छ, थफागी जग खन्ने। थोरोना सडक वा खनछुक भवन निर्माण र थोप्लो थोमो खोङसारो सिभिल इन्जिनियरिङ कार्यको लागि उहे सिभिल इन्जिनियरिङ कार्यको लागि छि फेमने भू सतहको, छि भने छिगो फेमन सतह, भू सतहको हुल्किना माटो वा आमसगुल, आमसक भनेको चट्टान, चट्टान सल्गे थए नोपेकाजे डिजाइन गरिएको उचाइसम्म, डिजाइन भनेको ढाँचा निर्माण हो, डिजाइन गरिएको उचाइसम्म काका नेरिनुन ताछेर झार्ने, ताछेर झार्ने छागबुल मारान्दा कामलाई बुझाउँछ, कामलाई बुझाउँछ। यो के हो त भन्दाखेरि छल्थो हो। छल्थो भनेको भूमि कटान, छल्दान प्लस थो, छल्थो भयो। देशी शब्द आयो छल्दान काट्ने, थो भनेको चाहिँ के हो? भूमि, भूमि भनेको थो भनेपछि के भयो? छल्थो भूमि कटान, भूमि कटान। यसलाई अर्को शब्दमा हुलगुल काक्ता अथवा हुलगुल काक्की भन्ने हुन्छ, माटो दास्ने। फेरि सुन यसलाई थोरोना खन्सुक सडक अथवा भवन निर्माण मित्र थोमो खोङसारो यस सिभिल कार्यको लागि छिफेमने भूसतहको हुल्किना आम्सगुल माटो अथवा चट्टानलाई सल्के नोपेकाजी डिजाइन गरिएको उचाइसम्म काका नेरिन ताछेर झार्ने छागबुल मारान्दा कामलाई बुझाउँदै छल्दो अथवा हुलगुल काकी। नेक्स्ट, छिबान सतहलाई सल्गेथै नोफिकाजी डिजाइन गरिएको नोफिकाजी उचाइसम्म ओल्लिगे उये उठाउनको लागि हुल्किना मोरे माटो वा बालुवा, माटो वा बालुवा सोइसक भनेको ढुङ्गाको टुक्रा, थुङ्गल आदिलाई ढुङ्गाको टुक्रा आदिलाई सा ओल्लिन थुपारेर माथि उठाउने, थुपारेर माथि उठाउने छागबल मारन्दा कामलाई बुझाउँछ, कामलाई बुझाउँछ। यो के रहेछ त यसो भए? सङथो। सङ भनेको थुपार्ने हो, थो भनेको भूमि। सङ भनेको के रे? सङ भनेको थुपार्ने र थो भनेको के हो? भूमि हो। भूमि भनेपछि के रहेछ त? भूमि थुपार्ने भने माटो थुपार्ने, माटो थुपार्ने। यसलाई हुलगुल साखी भन्ने हुन्छ। यसलाई के भने हुलगुल साथाबाट साखी माटो थुपार्ने। अगाडि बढौँ। फ्यना छेसोथोङ धान वा सागसब्जी भनेको सब्जी, छेसो भनेको सागसब्जी, सब्जी, थुङ आदि। सिङमुरे बोट बिरुवाको भनेको बोट बिरुवाको मोरुल खेउगे उये बेर्ना, बेर्ना भनिन्छ बेर्ना। खेउगे उये बेर्ना हुर्काउनको लागि, हुर्काउनको लागि, हुर्काउनको लागि। हुल्गिना साङथोरो हुल्ग माटो वा साङथोरो बिरुवा उमार्ने माटो त बिउ उमार्ने माटो न राखेर छोङ्जा를 파종하는, 종자 भनेको बोट बिरुवा अथवा बालीको बाली, छोङ्जा를 파종하는 बोट बिरुवालाई 파종하는 बिउ उमार्ने बोट बिरुवाको बिउ उमार्ने वाको बिउ मार्ने फातनुन ट्रे साथै 일정한 구역을 नियमित क्षेत्रलाई, नियमित गरिएको क्षेत्रलाई मारान्दा बुझाउँछ। This is के त? मोफान। मोफान भनेको के? बिरुवा ट्रे, बिरुवा ट्रे। हेर्नुहोस्, फ्याना छेसोथोङ धान अथवा सागसब्जी आदि सब्जी आदि सिङमुरे बोटबिरुवाको मोरुल क्युग्युए बिरुवा हुर्काउनको लागि हुल्गिन साङथोरल माटो अथवा बिउ मार्ने माटो नराखेर छोङ्जा फाजोङहानन बोट बिरुवाको बेर्ना उमार्ने फान तनन ट्रे साथै इल्जङान खुयागुल मारान्दा नियमित क्षेत्रलाई बुझाउँछ। This is मोफान बिरुवा ट्रे। नेक्स्ट, छाङमुरी बोट बिरुवा छाल छारादोरो राम्ररी हुर्कने गरी, राम्ररी हुर्कने गरी थोयाङे खेतीयोग्य माटो, याङ भनेको यङ याङ मुन भएको थोयाङे, थो भने भूमि, माटो योग्य भूमि के अरे खेतीयोग्य भूमि, खेती योग्य भूमिमा फुजोगान यङयाङमुन अभाव भएको यङयाङबुणल पोषण तत्त्व भनेको पोषक तत्त्व खोङ्गो भागना आपूर्ति गर्ने वा हुल्गै सङ्जेर माटोको गुणस्तरलाई, माटोको सङ भनेको गुण हो, झिल भनेको गुणस्तर हो, सङ्जेर गुणस्तरलाई खेसनहागी उहे सुधार्नको लागि सायङ्गानुन प्रयोग गर्ने फुलचिरिम्दा पदार्थ हो, प्रयोग गरिने पदार्थ हो। त्यसो भए के रहेछ? फिर्यो। फिर्यो भनेको के? रासायनिक मल, रासायनिक मल। यसो न छाङमुरी, छाङमुल भनेको के? बोट बिरुवा अथवा बाली भने पनि हुन्छ, बाली। ल, छाल छाराद्वारा राम्ररी हुर्कने गरी थोयाङे खेतीयोग्य भूमिमा फुजोगान यङयाङबुनुल खोङ्गो भागना अभावपूर्ण भएको पोषक तत्त्वलाई खोङ्गो भागना आपूर्ति गर्ने अथवा हुल्गै सङ्जिलो माटोको गुणस्तरलाई खेसनहागी सुधार्नको लागि सायङहान प्रयोग गरिने मूलचिन्ह पदार्थ हो। This is फिरो हो। नेक्स्ट, छाङमुरी बाली भन्ने हुन्छ बोट बाली। छाल छारादोरक राम्ररी हुर्कने गरी थोयाङे खेतीयोग्य माटोमा यङयाङबनल खोङ्गो भागी पोषक तत्त्वलाई आपूर्ति गर्नको लागि माटोमा पोषक तत्त्व खोङ्गो भागी उहे आपूर्ति गर्नको लागि सायङ्गानन प्रयोग गरिने छायन्छेरो गर्नको लागि प्रयोग गरिने छायन छेर्यो तोनुन प्राकृतिक सामग्री साथै मललाई फेरिहरू मारान्दा मललाई बुझाउँछ, मललाई बुझाउँछ। This is प्राकृतिक मल हो। This is के हो? खरुम कम्पोस्ट मल, कम्पोस्ट मल। फेरि सुन्नु यसलाई, छाङमोरी बाले छाल छारा राम्ररी हुर्किने गरी 토양의 कृषियोग्यमाको 영양분을 공급하기 위해 पोषक तत्त्वलाई आपूर्ति गराउनको लागि 사용하는 자연재료 또는 प्रयोग गरिने प्राकृतिक सामग्री साथै अथवा वा फिरिहरू 말한다 मललाई बुझाउँछ। देश नै के हो? खर हो। देश प्राकृतिक मल हो। 구조물이나 निर्माण संरचना वा निर्माण संरचना वा 거부집을 아래에서 फर्माको तलबाट फाछ थामेर छिथेङहानोन अडेस लगाउने खिदुङ मोयाङे पिल्लर आकारको छिजी 장치입니다। टेका उपकरण हो अथवा टेको उपकरण, टेका उपकरण हो, उपकरण हो। छिजिदे, छिजुदे, छिजु भने गाड्ने टेको। यो वल्थारी माङ सल्छी गर्ने बेला चाहिन्छ। फेरि सुन्नुहोस्, खुजो मुरिना निर्माण संरचना खबुचिबल आरेस फर्माको तलबाट फाच्छ थामेर छिथेङ्गानु अडेस लगाउने खिदुङ मोयाङ पिल्लर आकारको छिजी छाङछिन्दा टेका उपकरण दिसे छिजुदे। नेक्स्ट, अतन मुल्छेगा कुनै वस्तु सुरजिजी आन्दोरोग नलड्ने गरी यफिना आरेस छेउ वा तलबाट फाछ्या छुन थामिदिने। बथिम खिदुङिन बटम पिल्लर हो, बटम पिल्लर हो भनेको मुख्य पिल्लर हो। This is छिजु, छिजु भनेको हाम्रो गाउँघरमा थाम अथवा खम्बा। यो चाहिँ गाड्न नमिल्ने टेका हो, गाड्न नमिल्ने टेका हो, टेको गाड्ने टेको, यो चाहिँ नगाड्ने टेको। ल फेरि अतन मुल्छेका कुनै वस्तु सुरजिजी आन्दोलन नलड्ने गरी यफिना छेउ अथवा आरएस तलबाट फाछे छुन थामिदिने बथिम खिच्ने बटम पिल्लर हुने मुख्य पिल्लर हो। This is छिजु। नेक्स्ट, मुल्गनिना खुजोमुरी वस्तु वा खुजोमुरी निर्माण संरचना, निर्माण संरचना सुरजिजी आन्दोरोग नलड्ने गरी फाछ्या छन थामिदिने। माग्तेना, माग्ते भनेको घोचो, भाटो, बिट, भाटो भनेको घोचो वा खिदुङइम्निदा पिल्लर हो, पिल्लर हो। This is छिजिदे, छिजिदे भनेको सपोर्ट डन्डी, सपोर्ट डन्डी अथवा स्ट्यान्ड भन्ने पनि हुन्छ। स्ट्यान्ड, क्यामेरा स्ट्यान्डहरूलाई पनि छिजिदे नै भन्छ। क्यामेरा स्ट्यान्डहरू पनि, क्यामेरा स्ट्यान्डहरू यो भयो, यस्तो यस्तो यसरी यहाँ। अब यो चाहिँ छिजिदे चाहिँ ट्याक्क गाड्ने हो, यो चाहिँ नगाड्ने हो। बिचमा यसले लकले तलमाथि साह्रोमै छ। फेरि सुनेलाई मुल्गनिना खोजोमुरी वस्तु अथवा निर्माण संरचना सुरजी आन्दोलन नलड्ने गरी फाछे जुन थामिदिने माग्तेना बाटो घोचो वा खिदुङिम्निदा पिल्लर हो। This is छिजिदे सपोर्ट डन्डी स्ट्यान्ड अथवा क्यामेरा स्ट्यान्ड पनि यही हो। नेक्स्ट, मोफानेस बिरुवा ट्रेमा, बिरुवा रेमा छारान हुर्किएको अरिन फ्यमोरो, अरिन भनेको सानो धानको मोरुल मोजङको सर्टकट मो, बिरुवा भनेको बेर्ना नोनुरु ओम्ग्य खेततिर ओसारेर, बेर्ना खेतमा ओसारेर भनौँ न, खेतमा ओसारेर। सिम्नोन नोङसा ख्वाजङइमिदा रोप्ने खेती कार्य हो, रोप्ने खेती प्रक्रिया हो। This is के मोनेगी। मोनेगी भनेको के धान रोपाई, मोनेगी अथवा फ्यारुल सिम्गी भने हुन्छ। फ्यारुल सिम्गी भनेको धान रोपाई। This is धान रोपाई भए, धान रोपाई अथवा धान रोप्ने भनेको। अगाडि बढौँ। ल, हुल्गिना माटो वा मोरेरुल बालुवा फ ओल्लीको कोतरेर माथि उठाउने भनेको कतर कोतर परेर उठाउने, कोतरेर उठाउने। ल, कोतरेर भनेको कोतरेर उठाउने। फानेल ते खनेर निकाल्ने बेला भनेको उठाउने बेला उठाउने वा खनेर निकाल्ने बेला सुनुन प्रयोग गर्ने सोन्धोगुइमिदा हाते औजार हो। बेला प्रयोग गर्ने सोन्धोको हाते औजार हो। त्यो के हो त भन्दाखेरि साप भनेको के रे बेल्चा। फेरि सुन्नु, होल्किन माटो अथवा मोरेरुल बालुवालाई फौल्यो कोतरेर उठाउने, फानेल ते खनेर उठाउने बेला भने खनेर निकाल्ने बेला सुनुन प्रयोग गर्ने सोन्धोगुइमिदा हाते औजार हो। त्यो नै के हो? साप हो, बेल्चा हो। फाथेस बारीमा छाप्छोरुल पोपको झार उखेलेर उलगोल खुल्गना माटोलाई माटो खुल्गना कोतर्ने वा फानेल ते खनेर निकाल्ने बेला सुनुन प्रयोग गर्ने छागब सोन्धोगुइमिदा काम गर्ने हाते औजार हो। प्रयोग गर्ने छागन सानो सोन्धोगिन हाते औजार हो, हाते औजार हो। यो के हो त? होमी। होमी भनेको के? कुटो। फेरि सुन्नेलाई फाथेस छापछुरुल पपको बारीमा झार उखेलेर होलगोल खुल्कना माटो कोतर्ने वा फानेल ते खनेर निकाल्ने बेला छाग सुनुन प्रयोग गर्ने छागन सोन्धोगुइमिदा प्रयोग गर्ने हाते औजार हो। This is होमी कुटो। नेक्स्ट, थानथानान हुल्गिना कडा माटो वा थोरुल ढुङ्गा केगना फुटाउने वा फानेल ते खनेर निकाल्ने बेला भनेको खन्ने बेला नि खनेर निकाल्ने बेला सुनुन प्रयोग गर्ने प्योजोखान नारी चुच्चे धार भएको, प्योजोखा भनेको चुच्चे हुनु, चुच्चे धार थालिन झुन्डिएको, चुच्चे धार झुन्डिएको सोन्थोकी निदा हाते औजार हो। हाते के हो? औजार हो। यो नै के हो त? खोक्वेङ्गी। खोक्वेङ्गी भनेको के? खोक्वेङ्गी भनेको गैँटी। ल फेरि सुन्नेलाई, 탄탄한 흙이나 कडा माटो अथवा थोरुल के गर्न ढुङ्गा फुटाउने वा फानेल ते खनेर निकाल्ने बेला सुन्नु प्रयोग गर्ने प्योजोगान नाली थाल्ने चुच्चे धार झुन्डिएको सोन्धोगिनमा हात औजार। This is खोक्वाइनी गैँटी। मुरिना पानी वा खोङ्गी खाथन हावा जस्ता, हावा जस्ता युछेहान खो युछेरुल, युछे भनेको युछे बहने पदार्थ, बहने पदार्थलाई हान खोसेस थारुन खोसेर एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँबाट अर्को ठाउँमा फोनेनन पठाउने, पठाउने। खिलको लामो र युयनहान लचकदार भनेको है, युयनहादा खिलको लामो र लचकदार, लचकदार भने कच्याकुचिक हुने ग्वानिमिदा पाइप हो, पाइप हो। यो नै के हो? होसु, होसुलाई नरम पाइप भन्ने हुन्छ, काचाकुचुक गर्ने पाइप हो। यस्तो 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 घुमेर हुन्छ, इक्जाम पनि आइरहेको छ है। ल फेरि सुन, मुरिना खोङ्गी खाथन मा पानी अथवा हावा जस्ता युछेरुल पदार्थ बहने पदार्थलाई हान खोसेस थारुन खोसेर एक ठाउँबाट अर्को ठाउँतिर, एक ठाउँबाट अर्को ठाउँमा फोनेनुन पठाउने खिलको लामो र यनहान लचकदार ग्वानिम्दा पाइप हो। This is के हो? होसु हो, नरम पाइप। इक्जाममा आइरहेको छ यो गोलवाला है। मूल भनेको के? पानी, खासो ग्यास, खोङ्गी, हावा, थोङ्गल आदि, थोङ्गल आदिलाई हुरुगे हागी उहे बगाउनको लागि भने बगाउनको लागि, बगाउनको लागि सायङ्गानन प्रयोग गरिने, प्रयोग गरिने सोगी भनेको भित्र, सोगको भित्र, भित्र फिन खिन भित्र चाहिँ खाली, खाली लाम भित्र खाली भएको खिन ग्वानिम्दा लामो पाइप हो, लामो पाइप हो। This is के हो त? पाइप हो। This is कडा पाइप भन्ने हुन्छ, कडा पाइप। सिपिभिसी पाइप पनि हुन्छ, यो अनि मेटल पाइपहरू पनि हुन्छ है। यो चाहिँ फोल्ड गर्नलाई काचाकुचु गर्न सकिँदैन। फेरि इक्जाममा आइरहेछ। मोल, पानी, खासो, ग्यास, कोङ्गी, थुङ्लो, हावा आदिलाई हुरुके हाकी बगाउनको लागि सायगानन प्रयोग गर्ने सोगी फिन भित्र खाली भएको फिदा भने खाली हुन खिन ग्वानिन्दा लामो पाइप हो, खिल्लाबाट आयो, खिन ग्वानिन्दा लामो पाइप हो। This pipe कडा पाइप है। ल नेक्स्ट, फाथे हुलगुल बारीको माटो खारा अपको, खाल्दा भने जोत्नु, अप भने माथि हो, पल्टाएर जोतेर पल्टाउने भनौँ न, जोतेर माथि पल्टाउने, ल माथि पल्टाउने। सगस घोलेर, घोलेर पल्टाउने, घोलेर नोङसा छित्की छोखे खेती लगाउन राम्रो बनाउने, खेती गर्न, खेती लगाउन अथवा खेती गर्न राम्रो छोखे राम्रो मान्दन बनाउने। छागो नोङब खिगे मिदा सानो कृषि मेसिन हो, सानो कृषि मेसिन हो। This is के हो त? ख्याङगुनगी चम्फा ट्र्याक्टर, जोत्ने ट्र्याक्टर। This is चम्फा ट्र्याक्टर। के रे यो? चम्फा ट्र्याक्टर, ट्र्याक्टर अथवा जोत्ने ट्र्याक्टर भन्यो भने जोत्ने ट्र्याक्टर। आजभोलि गाउँघरमा धेरै प्रयोग गर्छन्। फेरि सुन्नुहोस्, फाथे बारीको हुलगुल खाराबको माटोलाई जोतेर माथि पल्टाउने अप गर्ने, सगस घोलेर नोङसारोल छिक्की उयो छिक्की छोक्के मान्दन खेती लगाउन भने खेती गर्न राम्रो बनाउने छागुन सानो नोङ्गब खिगेमिदा कृषि मेसिन। This is ख्यङ्गुनगी। के हो ख्यङ्गुनगी भनेको ट्र्याक्टर हो। अब नेक्स्ट, सारामी मान्छेले छेबे आजी आनन्ददेदो उत्पादन नगरे तापनि, उत्पादन नगरे तापनि सुसुरो आफै छारास आफै हुर्किएर, आफै हुर्किएर नङछागमुरे बालीको कृषि बालीको कृषि बालीको कृषि बालीको सङ्जाङल प्रगतिलाई, सङ्जाङ भनेकै प्रगति, प्रगतिलाई फाङ्गेहानन पुरिमेदा अवरोध पुर्याउने घाँस हो, अवरोध पुर्याउने घाँस हो, घाँस हो। This is के हो त? छाप्छो। छाप्छो भनेको के? झार। फेरि सुन्नेहरूलाई, सारामी छेबेहाजी आनन्दो मानिसले उत्पादन नगरे तापनि सुसुरो आफैले छारास हुर्किएर नङछाङमुले कृषि बालीको सङ्जाङुल प्रगतिलाई फाङ्यानन अवरोध पुर्याउने फुरिम्दा घाँस हो, त्यो नै के हो? छाप्छो झार। फुल, फुल भनेको के रे? घाँस। मोक्छो भने पनि हुन्छ, फुललाई मोक्छो भने पनि हुन्छ। This also घाँस। घाँस, घाँसलाई माल्यस सुकाएर, माल्यस भनेको के रे? सुकाएर, सुकाएर मान्दोन बनाइएको, मान्दोन भनेको के रे? बनाइएको खाछु घरपालुवा जनावरको मगिन मिथा, घरपालुवा जनावरको के हो? मगिम निदा दाना हो, दाना हो। This is के हो त? खन्छो। खन्छो भनेको के? खन्छो भनेको पराल भनेपछि यसलाई घाँस पराल भने पनि हुन्छ ल, अथवा घाँस पराल अथवा पराल घाँस अथवा पराल घाँस भने पनि हुन्छ। अब यो चाहिँ छिप भने पनि हुन्छ, तर छिप र यसलाई फ्यातछिप त एउटै हो, तर फ्यातछिप र खन्छोमा चाहिँ फरक छ। फ्यातछिप भनेको चाहिँ धान झारेपछि बाँकी रहने छिप अथवा फ्यातछिप हो, त्यसलाई चाहिँ पोसिलो घाँससँग चाहिँ पौष्टिक तत्त्व घाँसलाई चाहिँ त्यो मिसाएर त्यो धुलोहरू माटोहरू झारेर बनाइएको यो चाहिँ दाना, जसलाई सुक्खा चाराको रूपमा छोसारेको रूपमा प्रयोग गरिन्छ। फेरि सुन्नुहोस्, फुरुल माल्यस घाँसलाई सुकाएर भने घाँस पनि सुकाउनुपर्छ, त्यसमा मिसाउनुपर्छ। मान्दन भनेको खाछुक मगिमिदा भनेको घरपालुवा जनावरको दाना हो। This is खन्छो। घाँस पराल भनिन्छ, पराल घाँस भनिन्छ। छिप फ्यातछिप सिनोनिम त हो, ठ्याक्कै अलिकति प्रोसेसिङ चाहिँ फरक छ। फाल्सिबो छुरुल यक, छुल भनेको डोरी, यक्ता भनेको गुथ्नु, गुथेर भनेको बुनेर, गुथेर भनेको बुनेर। मान्दन छाङसिरो बनाइएको औजारको रूपमा बनाइएको, छाङसिरो उपकरणको रूपमा मुलगोगिना जिउँदो माछा वा थोङमुरुल छापगना जनावरलाई समाउने, जनावर समाउने। मुलगन समाउने वा मुलगन खल्ला नेनुन्दे वस्तुलाई खल्ला नेदा छुट्याएर राख्नु, राख्न सुनुन माङ्गिमिदा प्रयोग गर्ने जाली हो। This is खुमुल, माछा मार्ने जाली। This is जाली मात्र भने हुन्छ, जाली माछा मार्ने जाली भने पनि हुन्छ, माछा मार्ने जाली अथवा जाली मात्र भने पनि हुन्छ। फेरि सुन्नुहोस्, सुरुल यक्क डोरी गुथेर मान्दन छाङ्छेर बनाइएको उपकरण वा मुलगोगिना जिउँदो माछा त थोङमुल छापकना जनावरलाई समाउने वा मुलगनु खल्ल नेनुन्दे वस्तुलाई छुट्याएर राख्ने बेला सुनुन मागिँदा प्रयोग गर्ने जाली। This जाली मात्र भनिन्छ, फिसिङ नेट भनेको हुन्छ, माछा मार्न प्रयोग गर्ने माछा मार्ने जाली। Go ahead. मुरे नअथवा पानीमा नअथवा भित्र राखेर मुलगोगिना जिउँदा माछा वा जिउँदो माछा वा सेउरुल झिगे माछा छाप्नन् थोङ मोयाङी समाउने भाँडा आकारको, समाउने भाँडा आकारको अथवा बट्टा आकारको, भाँडो आकारको थच्छिम्निदा पासो, थत भनेको पासो, पासो हो। त्यसै थोङबाल ढडिया, त्यसै माछा मार्ने पासो, माछा मार्ने पासो। फेरि सुन्नुहोस्, मुरे नअथवा पानीमा भित्र राखेर मुलगोगिना जिउँदो माछा अथवा सेउरुल झिगे माछालाई झिगेमा छाप्नन थोङ मोयाङे समाउने भाँडा आकारको भने बट्टा आकारको थच्छिमिदा पासो हो। This is थोङबाल। Go ahead. खुमुरिना माछा मार्ने जाली वा अमाङुल अमा प्रयोग गरिने जाली, माछा मार्न प्रयोग गरिने जाली। फेउइरो जालीलाई फेउइरो पानीजहाज माथि, पानीजहाज माथि कुरा ओलिल्ते तानेर माथि ल्याउने बेला, तानेर माथि ल्याउन सुनुन प्रयोग गर्ने, प्रयोग गर्ने। अब्यङ खिगेम्निदा माछा मार्न प्रयोग गरिने मेसिन हो। माछा मार्न प्रयोग गरिने मेसिन हो। This is के हो त? याङमाङ्गी जाल तान्ने मेसिन। This is जाल तान्ने मेसिन। त्यसो नो खुमुरिना माछा मार्ने जाली अथवा अमाङुल भने माछा मार्न प्रयोग गरिने जाली, अ भने अ, माङ भने जाली। फेउइरो कुरा ओर्लिँदै पानी जहाज माथि तानेर माथि ल्याउन सुनुन प्रयोग गर्ने अवयोग माछा मार्न प्रयोग गरिने खिगेम्निदा मेसिन हो। त्यसै याङमाङ्गे जाल तान्ने मेसिन। अगाडि बढौँ। हेप्पिचुल घामलाई भनेको घाम मागा छेकेर हे भनेको सूर्य, फित भने किरण, सूर्यको किरण भने पनि हुन्छ, सूर्यको किरण, घाम भने भइहाल्यो। छेकेर छाङमुरी बाली नमो खाङ्गान ज्यादै कडा फिचुल किरण, ज्यादै कडा किरण। फाची आन्दोलक प्राप्त नहुने गरी भनेको न प्राप्त नहुने गरी हेचुनुन गरिदिने भनेको मद्दत गर्ने, खुमुरिना जाली अथवा मागिमिदा छेक्ने वस्तु, जाली वा मागिमिदा छेक्ने वस्तु हो। This is छागाङ माग घाम छेक्ने कपडा। फेरि हेपिचल मागा सूर्यको किरण छेकेर छाङमुरी बाली नमो खाङ्गान फिचल ज्यादै कडा किरणलाई फाची आन्दोरक भनेको बालीले चाहिँ जाडै गर्दा किरण प्राप्त नहुने गरी हेजुनुन गरिदिने भनेको मद्दत गर्ने, खुमुरिना जाली अथवा मागिम्दा छेक्ने वस्तुदेखि छागाङ माग घाम छेक्ने कपडा। फेरुल पानी जहाज हानखोसे मम्छ एउटा ठाउँमा मम्छ इत्की उयाय रोक्नको लागि मुलमित फादाग्रो पानीको तल भुइँमा भने पानीको तल्लो भुइँमा खारा आन्छिन डुबाएर राखिने, खारान्था डुबाएर राख्नु, डुबाएर राखिने। खोरीका हुक सोइसासुरे थालिन हुक सोइसासुरे चेनमा थालिन झुन्डाएको खिगो मिदा झुन्डाएको उपकरण हो, झुन्ड्याइएको खिगुमिदा उपकरण हो। यो के हो त? थात लङ्गर भनेको डुगा राख, डुगा रोक, डुगा अड्याउने वस्तु। ठुलो ठुलोमा चाहिँ पाइन्जाजहरूमा चाहिँ चेनै राखेको हुन्छ, चेनले चाहिँ पाइन्जाजमा राखेको हुन्छ, तल चाहिँ लङ्गर यसरी अडाइएको हुन्छ यसले। र सानसानो बोटहरूमा चाहिँ नाइलन डोरी बारेर यस्तोरी यहाँ चाहिँ फलामको वस्तुलाई अड्काएर यसरी तल बालुवामा क्याप्प घोपेर अड्काउने। फेरि सुन्नेलाई फेरुल आन्खोसे मम्छो इत्की उयाय पाइजाजलाई एक ठाउँमा रोक्नको लागि मुलमित फादागरो पानीको तल्लो भुइँमा खारा आन्छिन डुबाएर राखिने खोरीका हुक सोइसासुरे चेनमा थाल्लिन खिगुमिदा झुन्ड्याएको वस्तु थात लङ्गर। नेक्स्ट मुरुइए पानीमाथि तइस तैरिएर रहेको हुन्छ भनेको तैरिएर रहेर भने तैरिएर तुदा प्लस इता तैता तैरिएर विछिना स्थान वा उयम खुयक थुङ्गो खतरा पूर्ण क्षेत्रलाई, खतरा क्षेत्रलाई भनेको खतरा क्षेत्र थुङ्गो आदि आल्याछुनन् जानकारी दिने, बताइदिने भने जानकारी दिने, जानकारी दिने। फ्योजी छाङछेमिदा साङ्केतिक उपकरण हो, साङ्केतिक छाङछे उपकरण हो। This is फुजा अथवा फुफ्यो जालमा जालमा झुन्ड्याउने डल्लो, पानीमा तैरिने डल्लो भनिन्छ, पानीमा तैरिने डल्लो। फेरि मुल उये मुरुए पानीमाथि तैस तैरिएर विछिना स्थान उयम खुयक खतरापूर्ण क्षेत्र आदिलाई आल्यसुन जानकारी दिने फ्योजी छाङछीमिदा साङ्केतिक उपकरण हो। यो चाहिँ यसरी पनि राखिया हुन्छ, खतरा पनि यो चाहिँ फुप्यो, यो चाहिँ डोरीले टट्ट बाँधेर यसरी खतरापूर्ण क्षेत्रलाई इक्जाममा यसरी पनि आउन सक्छ। यो एरियामा स्विमिङ गर्न मिल्ने, यो आफ्नो एरिया भनेर छुट्याउने र एउटा एउटा पनि आउँछ र इक्जाममा यसरी पनि आउँछ एउटै डल्लो। र यसरी पानी जहाजमा यात्रा गर्दै कोरियामा देखिन्छ रातो डल्लो र त्यो माथि झन्डा, त्यहाँ मुनि चाहिँ के गरिएको हुन्छ, जाल अड्काइएको हुन्छ। ल फेरि एकपल्ट सुन्नुहोस्। मुरुइए पानीमाथि तैस तैरिएर हुइछिना स्थान तथा हुयम खुयक थुङ्गो खतरा पर्ने क्षेत्र आदिलाई हाल्नेछन् जानकारी गर्ने भनेको जानकारी दिने, बताइदिने फ्योजी साक्षी साङ्केतिक चिन्ह फुप्यो अथवा फुजा। मुलगोगिना जिउँदा माछा वा जिउँदो माछा वा हेसान मुरु सामुद्रिक खाना, सामुद्रिक जीवजन्तु भनेको सामुद्रिक खाना भनेको यहाँ चाहिँ सामुद्रिक जीवजन्तु भनेको जीवजन्तुलाई छापकना समाउने वा खिल्लास अदनन हुर्किएर प्राप्त भएको, हुर्किएर प्राप्त गर्ने इरुल मारान्दा कामलाई बुझाउँछ। This is up भनेको माछा मार्ने फिसिङ वर्क, this is माछा मार्ने काम, माछा मार्ने काम, प्राकृतिक माछा मार्ने काम भनेको दाना नखुवाइएको माछा मार्ने काम, जस्तै समुद्रमा, खोलामा, तालमा माछा मार्ने। फेरि सुन्नुहोस्, मुलगोगिना जिउँदो माछा वा हेसान मुरल सामुद्रिक खाना भनेको सामुद्रिक जीवजन्तुलाई छाप गर्न समाउने अथवा खिल्ला साधन हुर्किएर प्राप्त गरेको हिरोल मारान्दा कामलाई बुझाउँछ। This is माछा मार्ने काम। कुसिबीमा जाउँ। मुलगोगी जिउँदो माछा, माछा मात्र भने पनि हुन्छ। ल, जिउँदो माछा, सेउ झिँगे माछा, माछा, छोगे घोगी किरा, खबटे किरा, घोगी किरा, घोगी किरा, घोगी अथवा खबटे किरा, सिबी भन्ने पनि छ, खबटे किरा। थोङ आदि हेसान मोरो सामुद्रिक खाना भनेको सामुद्रिक जीवजन्तु, सामुद्रिक खाना, यसलाई सामुद्रिक जीवजन्तु भनिन्छ, जीवजन्तु। सारामी खिल्लास मान्छेले हुर्काएर, मान्छेले हुर्काएर सेङ्सनानुन उत्पादन गर्ने साना बिम्दा व्यवसाय, उत्पाद हुर्काएर उत्पादन गर्ने साना बिम्दा उद्योग हो। This is याङसिगप माछा पालन व्यवसाय। This is माछा पालन व्यवसाय। यसमा चाहिँ दाना दिएर पाल्ने हो। सुन्नुहोस्, मुलगोगी जिउँदो माछा, सेउ झिँगो माछा, छोगे थोङ घोगी किरा, खबटी किरा, सिपी स थुङ आदि हेसान मरो सामुद्रिक खाना भनेको सामुद्रिक जीवजन्तु 사람이 길러서 मान्छेले हुर्काएर 생산하는 산업입니다. उत्पादन गर्ने उद्योग हो। This is 양식업 माछा पालन व्यवसाय। Go ahead. 물고기나 जिउँदा माछा와 물속 생물을 नह पानीभित्र, पानी 물속 पानीभित्र 생물을 नह जीवजन्तु राखेर, जीवजन्तु भनेको प्राणी राखेर खिरुगना हुर्काउने वा फोगनानुन भण्डार गर्ने मुलथेङ्कु입니다। पानी ट्याङ्की हो, पानी ट्याङ्की हो। सुजो, सु भनेको जल हो, छो भनेको ट्याङ्की, पानी ट्याङ्की, जलाशय, जलाशय, पानी पोखरी। ल फेरि सुन्नुहोस्, 물고기나 जिउँदा माछा वा 물속 생물을 पानीभित्रको जीवजन्तुलाई भनेको पानीभित्र जीवजन्तु नराखेर खिरुगना हुर्काउने वा फोगनानुन भण्डार गर्ने मुल थेङ्कु입니다। पानी ट्याङ्की हो। This is सुजो जलाशय, पानी पोखरी, पानी ट्याङ्की। गुड। 주변에 वरिपरिको 온도가 तापक्रम 얼마나 뜨겁거나 कति तातो छ वा कति तातो छ वा 차가운지 चिसो छ भनेर, चिसो छ भनेर 측정하는 도구입니다. मापन गर्ने औजार हो अथवा उपकरण हो, मापन गर्ने उपकरण हो। This is 온도계, 온도 भने तापक्रम, के भने खेसो नापन, परिवर्तित तापक्रमलाई नाप्ने हो। This is thermometer. सुन्नु, 주변의 온도가 얼마나 뜨겁거나 वरिपरिको तापक्रम कति तातो छ अथवा 차가운지 चिसो छ भनेर 측정하는 मापन गर्ने 도구입니다. औजार हो, उपकरण हो। This is 온도계. Next. 가족이나 घरपालुवा जनावर वा खाजोक जस्तै गरेर छोक्सामा पालिन्छ भने खाजोक, खाछोक घरपालुवा जनावर वा 물고기 같은 जिउँदा माछा जस्ता, जिउँदो माछा जस्ता 동물이 먹는 것입니다. जनावरले खाने चिज हो, जनावरले खाने चिज हो अथवा खाने वस्तु। This is सार्यो, सार्यो भनेको दाना, स्ल्यास मगी भने पनि हुन्छ, मोई भने पनि हुन्छ। This all दाना अथवा चारा, चारो भने हुन्छ। पेसुनलाई 가축이나 घरपालुवा जनावर वा 물고기 같은 जिउँदा माछा जस्ता 동물이 먹는 것입니다. जनावरले खाने चिज हो। This is सार्यो, मगी, मोई, दाना अथवा चारा। 배를 운전하고 पानी जहाज चलाउने 방향을 दिशालाई 조종하는, 조종사 भने पाइलट हो, पाइलटिङ गर्ने भनेको नियन्त्रण गर्ने, पाइलटिङ गर्ने, अङ्ग्रेजी शब्द पाइलटिङ, पाइलटिङ गर्ने भनेको कन्ट्रोल गर्ने अथवा नेपालीमा नियन्त्रण गर्ने, नियन्त्रण गर्ने। खोङ्गानिमिदा स्थान हो, खुला स्थान हो भनेको स्थान हो, खुला स्थान हो भने बुझिन्छ। This is चौथासिल स्टेरिङ कक्ष अथवा चालक कक्ष। फेरि फेरोल 운전하고 पानीजहाज चलाउने 방향을 조정하는 दिशालाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, पाइलटिङ गर्ने, कन्ट्रोलिङ गर्ने। 공간입니다. खुला स्थान हो। This is छोतासिल स्टेरिङ कक्ष, चालक कक्ष। फेस सनन्दुरी पानी जहाजमा सनन्दुरी, सन भनेको सनबाग, वन भनेको सावन हो। पानी जहाजका कर्मचारीहरू, पानी जहाजका कर्मचारीहरू सुइको सेङ्गरानुन आराम गर्ने र जीवनयापन गर्ने, आराम गर्ने र जीवनयापन गर्ने, जीवनयापन गर्ने। फाङिम्निदा कोठा हो। This is सननशील पानी जहाजको कर्मचारी बस्ने कोठा। This is चालक दल कोठा, चालक दल कोठा भनेको पानी जहाजको कर्मचारीहरू खाना खाने र आराम गर्ने ठाउँ, आराम गर्ने कोठा। सुन्नु, फेस पानी जहाजमा सनन्दरी पानी जहाजका कर्मचारीहरू सुइको सेङ्गरान आराम गर्ने र जीवनयापन गर्ने फाङिम्दा कोठा हो भने खाना खाने, कपडा फेर्ने, आराम गर्ने ठाउँ। नेक्स्ट, फेस पानी जहाजमा, पानी जहाजमा सारामदुरी मानिसहरू थानिनुन ओहोर दोहोर गर्ने, धाउने भने ओहोर दोहोर गर्ने, ओहोर दोहोर गर्ने। फ्याङफ्याङान फादाकिन समथर भुइँ हो, समथर भुइँ हो। This is खाप्पान पानी जहाजको डेक, पानी जहाजको डेक। यो बुझ्यो भने पानी जहाजको खाली सतह, त्यो पानी जहाजको माथि पनि हुन्छ, पानी जहाजको भित्र पनि खाली हुन्छ। यता पानी जहाजभित्रै सुपर मार्केटहरू हुन्छ, सोलसिपहरू हुन्छ, नुङ्गुजाङहरू हुन्छ वरिपरि हो। यसरी दायाँ बायाँ जाने ठाउँ अथवा पानी जहाजको माथि खाली ठाउँ पनि हुन्छ। This is चुरोटहरू खाने ठाउँ। This also खाप्पान हो। फेरि सुन्नुलाई, फेस पानी जहाजमा सारामदुरी थानिने मानिसहरू ओहोरदोहोर गर्ने फ्याङफ्याङान फादाकिन समथर भुइँ हो, त्यो नै के हो? खाप्पान हो। नेक्स्ट, थोर खामेन्छ घुम्दै गर्दा फेना फेङ्गिर पानी जहाज वा हवाई जहाज, पानी जहाज वा हवाई जहाज, हवाई जहाज फेङ्गिर हवाई जहाजलाई आफू उम्जिकी खानु अगाडितिर चलाउने, अगाडितिर चलाउने, उम्जिकी खानु चलाउने।
बनाउने भनेको चलाउने। वैजन नाल्गे मिदा घुम्ने पंखा हो। घुम्ने नाल्गे भनेको पखेटा, पखेटा भनेको पंखा हो भनेको पंखा अथवा पखेटा हो भनेको। This is propeller, propeller अङ्ग्रेजी शब्द हो यो। प्रोपेलर, प्रोपेलर नेपालीमा भन्यो भने पानी जहाज वा हवाई जहाजमा, हवाई जहाजको इन्जिनको क्षमता बढाउने, इन्जिनको क्षमता बढाउने पंखा, क्षमता बढाउने पंखा। पानी जहाजको डुङ्गाको पछाडिको भागमा हुन्छ, त्यो इन्जिनसँग जोडिएको हुन्छ, त्यसले चाहिँ घुम्दाखेरि इन्जिनको ताकत बढाइन्छ। प्लेनमा दायाँ बायाँ हुन्छ, पंखामा त्यो दायाँ बायाँको पंखा, त्यसले चाहिँ इन्जिनको ताकतलाई बढाउने काम गर्छ। फेरि सुन्नेलाई थोरखामेन्स घुम्दै गर्दा फेना फेङ्गिरुल हवाई जहाजलाई आफ्नो उम्जिकी ज्ञान अगाडितिर चलाउने भनेको अगाडितिर बढाउने। वैजन नाल्गे मिला घुम्ने पखेटा हो भनेको पंखा हो। This is propeller, propeller. Next पानी जहाजको मेन आप सबैभन्दा आप फुबुनल अगाडिको भागलाई मारान्दा बुझाउँछ। This is सन्सुबु बो सेक्सन, पानी जहाजको अगाडिको भाग। फेमरी पानी जहाजको टाउको अथवा फेनमरी, स चाहिँ नउच्चारण गर्नु छ, फेनमरी पानी जहाजको अग्रभाग, पानी जहाजको टाउको। फेरि सुन्नेलाई फे मेन आफू मारान्दा पानी जहाजको सबैभन्दा अग्रभागलाई अगाडिको भागलाई बुझाउँछ, त्यो सन्सुबु, त्यो फेमरी अथवा फेनमरी भनिन्छ। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। अहिले यो तपाईँहरू अहुईको पार्ट 2 मैले पढाएँ, चाहिँ बाँकी धेरै रहेका छन्। अब 101 देखि 150 सम्म चाहिँ को अहुई पार्ट 3 मा आउनेछन् र 151बाट पछाडि पार्ट 4 मा आउनेछन्। यहाँहरूले खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानल र नमस्कार इन्स्टिच्यूट कीर्तीपुर नमस्कार इन्स्टिच्युटको युट्युब च्यानललाई लाइक सेयर गर्न नभुल्नुहोला, कमेन्ट गर्न र यहाँहरूले यहाँहरूको रचनात्मक सुझावको अपेक्षा गर्दछौँ। यहाँहरूको रचनात्मक सुझाव अनुसार हामी अगाडि बढ्न हामीलाई पनि प्रेरणा मिल्नेछ भन्ने व्यक्त गर्दै यहाँहरूलाई विशेष धन्यवाद। खामसामनिदा।